सामान्यतया प्रमुख सत्तारूढ दलले सडकमा प्रदर्शन गरेर आफ्नो कुरा जनतालाई सुनाउने परम्परा विश्वमा छैन। तर यस विपरीत प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दरबार मार्गमा शुक्रबार जागरण सभा राखेर अर्थपूर्ण सन्देश दिन खोजेका छन्। ठ्याक्कै 40 मिनट सम्बोधन गर्ने क्रममा ओलीले सत्ता समीकरणको प्रतिबद्धता, आफूमाथि लागेको आरोप खण्डन, अर्थतन्त्रलाई अप्ठ्यारोबाट उठाउने प्रयास, छिमेकीसँगको सम्बन्ध र आसन्न चीन भ्रमणको औचित्य प्रस्ट्याउने तथा बढ्दो अराजकतालाई काउन्टर दिने प्रयास गरिरहेका छन्। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटिको संयुक्त आयोजनामा भएको सभामा ओलीले पहिलो प्राथमिकता भने सरकार ढल्दैन भनेर प्रस्ट्याउन खोजे। प्रतिस्पर्धी कङ्ग्रेससँगको समीकरण धेरै अर्थमा बाध्यकारी हुने र अर्को चुनावसम्म जाने दाबी प्रधानमन्त्री ओलीको छ। आज मङ्सिर 7 गते एमाले सरकारमा छ। एमाले सरकारमा भए पनि सभा गरिरहेको छ। के हो कसो हो भन्ने परिरहेको छ। सरकार बन्दैन भन्थे बन्यो, विश्वासको मत पाउँदैन भन्थे पायो, एक महिना दसैँ तिहार कार्तिक महिना कट्दैन भन्थे कट्यो। ओलीले भने अब फागुनको कुरा गर्छन्। म भन्न चाहन्छु 2084को मङ्सिरसम्मको चुनावसम्म अहिलेकै समीकरण हुन्छ। सबैले कान खोलेर सुने हुन्छ। ओलीले अब 18 महिना आफू र त्यसपछि कङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने प्रस्ट्याए। 2083 असारसम्म म प्रधानमन्त्रीमा रहन्छु। मैले प्रधानमन्त्री छोडेर देउबाजीलाई जिम्मा लगाउँछु। अब मैले 18 महिना चलाउँछु, त्यसपछि देउबाजीले 18 महिना चलाउनुहुन्छ, ओलीले भने। कङ्ग्रेस एमाले प्रतिस्पर्धी पार्टी भए पनि अराजकता ल्याउने, देश र लोकतन्त्रलाई माच्न खोज्ने विरुद्ध एकजुट हुनु परेको ओलीले बताएका छन्। भ्रममा नपर्नुहोस्, कङ्ग्रेस र एमाले प्रतिस्पर्धी पार्टी हुन्, तर अहिले हामी बीचको प्रतिस्पर्धा भन्दा हाम्रो एकताको कुरा हो। देश, लोकतन्त्र र संविधान माच्न खोजिएको छ, अराजकता ल्याउन खोजिएको छ, समाजलाई भाँड्न खोजिएको छ। ओलीले भने नेपाली जनताले ठूलो सङ्घर्ष ल्याएको लोकतन्त्र, जनताको सर्वोच्चता र सार्वभौमता जनताले हैसियत समाप्त पार्न खोजिएको छ। हामी यस विरुद्ध एक भएर उभिन्छौँ। ओलीले ओह्रालो लागेको अर्थतन्त्रलाई उकास्न पनि कङ्ग्रेससँगको समीकरण बनेको बताएका छन्। यो समीकरण सोचिने विषय भएको छ, किनकि देशको अवस्थालाई हेरेर, उद्योगलाई हेरेर यो देशको ढुकुटीमा पैसा छैन, उद्योग धन्दा बन्द छन्, अघिल्लो वर्षभन्दा 24% कम राजस्व उठेको छ, तस्करी बढेको छ, सरकार आफै पनि कानुनमा बसेर चल्नुपर्छ, सरकारले कसैसँग सेटिङ गर्दैन, ओलीले भनेका छन्। ओलीले उद्योगी व्यवसायलाई ढुक्कका साथ लगानी गर्न समेत आग्रह गरे। उद्योगी व्यापारी उद्यम गर्न चाहने व्यवसायीहरूलाई ढुक्कका साथ व्यवसाय गर्न र सरकारले राम्रो वातावरण बनाउने ओलीले बताएका छन्। पर्यटन व्यवसाय अहिले धराशयमा छ, तर सधैँ यही अवस्था रहँदैन, केही समय सुधार हुन्छ, ओलीले भनेका छन्। नेपाल शान्तिपूर्ण र पुरानो शिक्षालय रहेको भन्दै ओलीले पर्यटनलाई नेपालमा भित्रिन निम्तो समेत दिए। नेपाल शान्तिपूर्ण देश हो, तपाईँ यहाँ सुरक्षित हुनुहुन्छ, घुम्नुहोस्, आनन्द लिनुहोस्। यो पुरानो शिक्षालय हो, यो प्रकृतिको अध्ययन गर्ने ठाउँ हो। ओलीले 2025लाई हामीले भ्रमण वर्षको रूपमा मनाउँछौँ, आउनुहोस्, नेपाल भ्रमण गर्नुहोस्। यसो त ओलीले भारतभन्दा पहिला चीन भ्रमण गर्न खोजिएको र बीआरआईलाई समस्या हुने भन्दै चलेको चर्चाको बारेमा पनि प्रश्न पार्न खोजे। ओलीले चीन भ्रमण सफल हुने एजेन्डा तय भएको संकेत समेत गरेका छन्। प्रधानमन्त्रीको हैसियतमा मङ्सिर 17 गतेबाट चीनको भ्रमण जाँदैछु। चीन भ्रमण अत्यन्तै सफल हुन्छ। चीनबाट फर्केपछि कसरी सफल भयो थाहा पाउनुहुनेछ, म पनि भन्नेछु। ओलीले भने यत्तिकै चीन घुमेर आउन होइन, देशको भलाइको लागि जान लागेको हो। भारत छोडेर चीन जान लागेको विषय पनि ओलीले सहज रूपमा तर्क दिएका छन्। हामी भौगोलिक अखण्डताको रक्षा गर्दै, राष्ट्रिय हित गर्दै छिमेकी सम्बन्धलाई सुदृढ बनाउन चाहन्छौँ, तर पहिले कता जाने भन्ने कुरा हल्ला छ। कता जानुपर्ने ओलीले प्रश्न गर्दै भने धर्मशास्त्र, कानुन, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा लेखिएको छ पहिले कहाँ जानुपर्ने भनेर। यो सबै वाहियात र कायर कुरा हुन्। सबै छिमेकीसँग पारस्परिक सम्बन्धको आधारमा सम्मान व्यवहार गर्छौँ, कोही शत्रु छैनन्, केही वैरभाव राख्दैनौँ। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीको चीन भ्रमणलाई चिनिया कार्डको रूपमा संज्ञा दिएका थिए, तर ओलीले प्रचण्डको भनाई खण्डन गरे।
सत्ता सहयात्री दल कङ्ग्रेसले ओलीको चीन भ्रमण बीआरआईमा ऋण होइन अनुदान मात्रै स्वीकार्नुपर्छ भनेर लिएको अडानको बारे पनि उनले केही सङ्केत गरेका छन्। सकेसम्म त कसैको ऋण लिन चाहेका छैनौँ, तर उत्पादन कसरी बढाउन सकिन्छ भनेर आशा जगाउने काम गर्नुपर्छ। बीआरआईमा बीचको केही बाटो र शर्त राखेको कुरा गर्न सकिने आशय ओलीको बोलीमा देखिन्छ। ओलीले धेरै हल्लाका पछाडि नलाग्न अपिल समेत गरेका छन्। धेरै मान्छेले धेरै प्रकारका हल्ला मचाएका छन्। एमाले कागले कान लग्यो भनेर कुद्ने पार्टी होइन। कति वर्ष राजतन्त्र र गणतन्त्रले अल्मल्यायो, यी सबैलाई चिरेर विजय स्वरूप सङ्घीय गणतन्त्रसम्म पुगेका हौँ। ओलीले भने भ्रम फिजाएपछि यसमा पर्छन् भन्ने सोच्न पर्छ। झुट र अराजकता मचाएपछि यसैमा परे भनेर सोच्न पनि सकिन्छ। तर हामी कुहिरोको काग बन्दैनौँ। गौरवपूर्ण परम्परालाई कायम राख्दै अगाडि बढ्ने ओलीले बताएका छन्। ओलीले नेपालको गौरवपूर्ण संस्कृति र परम्परा छ, यसलाई कायम गर्दै विकास र समृद्धि सुशासनको बाटोमा अघि बढ्छ उनले भनेका छन्। यसैबीच ओलीले आफूमाथि लागेको आरोपको खण्डन समेत गरेका छन्। कम्बोडियाको टेलिकममा 32,000 करोड लगानी रहेको आरोपको पनि ओलीले डटेर प्रतिपादन गरेका छन्। कम्बोडियामा 32 करोड छ, स्विस बैङ्कमा यति करोड छ भनिदिए तपाईँहरू हेर्न जानु सक्नुहुँदैन। ओलीले भने अमेरिकामा बैङ्कमा रहेको आधा पैसा मेरै हो, लौ भनिदेऊ म भन्नका लागि हो। ओलीले थपे कम्बोडियामा 4 घण्टामै पुगिन्छ, यहाँबाट थाइल्यान्ड अनि त्यहाँबाट 50-55 मिनटमा कम्बोडिया पुगिन्छ। त्यो देशको टेलिकममा कसले लगानी गरेको छ सिधै थाहा भइहाल्छ। जसले यस्ता कुराहरू फैलाएर हिँड्छन् त्यसलाई नियन्त्रण गर्नुपर्ने अवस्था आउँछ। त्यस दिशातर्फ सरकार जान्छ। एमाले बढ्दो अराजकता, दण्डहीनता र निराशा विरुद्ध सन्देश दिन खोजेको ओलीले सभामा भनेका छन्।